सङ्घीय राजधानी रहेको यस काठमाडौँ जिल्लामा हामीले समग्र निर्वाचनको तयारी एकदम व्यवस्थित तरिकाले गरेका छौँ। निर्वाचन घोषणा भएपछि भदौ महिनादेखि नै हामीले एउटा योजनाबद्ध तरिकाले सबै कामहरू सम्पन्न गर्दै गर्दै आज चाहिँ हामी मतदान गर्ने बेलासम्म आइपुग्यौँ। अब हामीसँग त केही घन्टा मात्र बाँकी छन्। अहिलेको अवस्था हेर्दाखेरि सबै हामी धेरै मतदान केन्द्रमा घुम्यौँ। आज पनि काठमाडौँ जिल्लाको 10वटा निर्वाचन क्षेत्र जहाँ हामीले 10 जना प्रतिनिधि सभा सदस्यको निर्वाचित उहाँहरूलाई गराउँदैछौँ, त्यसको लागि 330वटा मतदान स्थलहरू छन् र जहाँ 817वटा मतदान केन्द्र छन् र 6वटा हाम्रो अस्थायी मतदान केन्द्र पनि छ। यो समग्रमा हेर्दाखेरि सबै ठाउँमा एउटा उत्साहको वातावरण छ, चुनावमय वातावरण भएको छ, सबै ठाउँमा कर्मचारीहरू पुग्नुभएको छ, सुरक्षाकर्मी पुग्नुभएको छ, मतदान केन्द्र निर्माण गर्दै हुनुहुन्छ। आज बेलुकासम्म मतदान केन्द्र बनाइसक्ने कार्यक्रम छ र हामीलाई ठाउँ ठाउँबाट रिपोर्ट आएको छ। हामी पनि धेरै ठाउँमा पुगेका छौँ कि सबै ठाउँमा उत्साह एकदम राम्रो छ, सबैले बडो उत्साहका साथ काम गर्नुभएको छ, सबैले आफ्नो कर्तव्य एकदम राम्रोसँग निर्वाह गर्नुभएको छ। त्यो अवस्था देखिन्छ काठमाडौँमा।
Extreme Energy Drink.
काठमाडौँमा खास गरी यो अघिल्लो निर्वाचनदेखि नै हामी निर्वाचन कार्यालयमा छौँ, हामीलाई गतविगतको अनुभव पनि छ। यो काठमाडौँमा राजनीतिक दल, सरोकारवाला, हजुरहरू, सञ्चार माध्यम सबैबाट एकदमै राम्रो सहयोग रहन्छ गतविगतमा र अहिले पनि एकदम उत्साहजनक सहयोग रहेको छ। उहाँहरू प्रत्येक मतदान केन्द्रमा पुग्नुभएको छ, उम्मेदवारले प्रतिनिधि तोक्नु भएको छ, प्रतिनिधिहरू सर्वदलीय सर्वपक्षीय बैठकमा जानुभएको छ, हामीलाई हरेक कुरामा समन्वय र सहयोग गर्नुभएको छ र सञ्चार माध्यमले पनि प्रशस्त मात्रामा एकदम घुम्नुभएको छ, रिपोर्टिङ गर्नुभएको छ। त्यसै गरी सबै क्षेत्रबाट सहयोग भएको छ। सुरक्षा निकाय पुरै तयार भएर आफ्नो फिल्ड सम्हाल्नु भएको छ, सबै ठाउँमा सुरक्षाकर्मीहरू पुग्नु भएको छ, सबैले आफ्नो तह तब्काबाट एकदमै निर्वाचनको वातावरण बनाउनु भएको छ र आम मतदातामा हुने बाटोमा हिँड्दाखेरि यताउता गर्दाखेरि बडो उत्साह देखिन्छ। उहाँहरू एकदम भोलि बिहानको प्रतीक्षामा हुनुहुन्छ। त्यसै गरी हामी सारा मतदातालाई व्यवस्थित तरिकाले मतदान गराउनको लागि हामी पनि बडो उत्साहका साथ प्रतीक्षा गरिरहेका छौँ र बिहान 7 बजेको प्रतीक्षामा छौँ हामी। आचार संहिता को पालनामा काठमाडौँ एकदम सन्तोषजनक रूपमा रह्यो। दलहरूले, उम्मेदवारले, सरोकारवाला सबैले, सञ्चार माध्यमले, कर्मचारीले, सुरक्षा निकायले सबैले आचार संहिता एकदमै पालना गर्नुभयो। एकदमै सन्तोषजनक भन्दा पनि एकदम राम्रो स्तरमा हामीले आचार संहिताको पालना भएको पायौँ र यो आचार संहिता भन्ने कुरा भोलि मतदानको बेलामा पनि पालना गर्नुपर्ने हुन्छ र मतगणनाको बेला पनि पालना गर्नुपर्ने हुन्छ। मतदानको बेलामा आम मतदाताले पनि, राजनीतिक दल उम्मेदवारले पनि, हामी कर्मचारी सुरक्षा निकायले पनि आचार संहिताको पालना गर्नुपर्छ। मतदाताले पनि त्यहाँ जाने बेला मैले कहाँ मत हाल्छु भन्न मिल्दैन, तैँले कहाँ मत हालिस् भनेर सोध्न मिल्दैन, यहाँ मत हाल भनेर कसैलाई प्रभाव पार्न पाइँदैन, भित्र गएर मत हालेको चिज अरूलाई देखाउन मिल्दैन, गोप्य तरिकाले मत सङ्केत गरेर आउनुपर्छ होइन। आचार संहिता त्यहाँ पनि लागू हुन्छ र कर्मचारीले, सुरक्षा निकायले पनि आचार संहिता पालना गर्नुपर्छ, उम्मेदवारले पनि आचार संहिता पालना गर्नुपर्छ र गणनाको बेला पनि आचार संहिता लागू हुन्छ, आचार संहिता पालना गर्नुपर्छ। र हजुरले अर्को दोस्रो प्रश्न गर्दै गर्दा मतगणनाको व्यवस्थाको कुरा गर्दाखेरि काठमाडौँमा 10वटा निर्वाचन अधिकृतको कार्यालयहरू छन्। ती कार्यालयहरू 10 ठाउँमा रहिआएका छन्। दसैँ ठाउँमा हामीले मतगणनाको राम्रो व्यवस्थापन गरेका छौँ। दसैँ ठाउँमा मतगणना स्थललाई हामीले सुरक्षाको दृष्टिकोणले पनि अत्यन्त उपयुक्त व्यवस्थापन गरेका छौँ भने गणना स्थललाई जस्तो सीसीटिभी आवश्यक पर्ने सीसीटिभी, ब्याट्री ब्याकअपको कुराहरू होला, अनि त्यसपछि तार जालीको व्यवस्था, सुरक्षाको लागि तार जालीको व्यवस्था भयो, अनि बस्ने कर्मचारीको लागि चाहिँ गद्दा आदि इत्यादिको कुराहरू, अरू त्यहाँ मतगणनामा आवश्यक पर्ने निर्वाचन सामग्रीहरूको सबै व्यवस्थापन गरिसकेका छौँ। र मतपेटिकाहरू त्यहाँ आइपुगिसक्दा, सबै आफ्नो क्षेत्रभरिको मतपेटिकाहरू त्यहाँ आइपुगिसक्दा र त्यसपछि सर्वदलीय सर्वपक्षीय बैठक गरेर सहमति गरेपछि हामीले तत्कालै साँझ नै राति नै मतगणना गर्ने तयारी गरेका छौँ। जसरी हजुरहरूले उत्साहका साथ खटिरहनु भएको छ, रिपोर्टिङ गरिरहनु भएको छ र भोलि मतदानको दिन पनि हजुरले रिपोर्टिङ गर्नुहुन्छ। त्यसपछि बेलुका चाहिँ आफूले मतदाताले पनि आफूले गरेको मतदानको परिणाम हेर्न उत्सुक हुनुहुन्छ, हजुरहरूले त्यो परिणाम देखाउन चाहिँ आतुर हुनुहुन्छ। त्यसै गरी हामी पनि छिटो छिटो परिणाम दिलाउनलाई र देखाउनलाई चाहिँ हामी एकदम आतुर छौँ। बेलुका रातिबाट नै हामी मतगणना सुरु गर्छौँ। सबै मतपेटिका आइसक्दा र सहमति भएर मिटिङ भयो भने त्यसपछि हामी तत्काल कति पनि ढिला नगरेर मतगणना गर्ने तयारीमै छौँ। एउटा त मतदान प्रतिशत बढाउनु पर्ने कुरा छ, अर्को मत बदर हुन नदिने दुईटा कुराहरू छ। एउटा त समय युवाहरूको उत्साह यसपालि एकदम बढी छ, सचेत र शिक्षित मतदाताको सङ्ख्या एकदम बढ्दो छ र अहिलेको निर्वाचन विशेष परिस्थितिमा हुन्ला हुनाले, एउटा आन्दोलनको पछाडि एउटा विशेष परिस्थितिमा निर्वाचन हुन्ला हुनाले सबै मानिसहरूको आशा अपेक्षा एकदम बढी छ। त्यो कारणले गर्दाखेरि पनि आम मतदाताको उत्साह बढ्दै गर्दा मत प्रतिशत स्वतः बढ्छ र राजनीतिक दलहरूले पनि सबैले एकदमै मेहनत गर्नुभएको अवस्था छ, त्यताबाट पनि मत प्रतिशत बढ्छ। हामीले पनि व्यवस्थापनको तर्फबाट निर्वाचन आयोग परिवारले पनि स्वयंसेवकहरू खटाएर प्रत्येक वडामा हामीले प्रत्येक घर दैलोमा पुगेर मतदान गर्नुपर्छ, आचार संहिता पालना गर्नुपर्छ, सदर मत हुनु पर्यो, आफूले मतदान गरेको मत सदर हुनु पर्यो हैन भन्ने कुराहरू सिकाएका छौँ। त्यसले गर्दाखेरि सदर मत पनि बढ्छ, मतदानको प्रतिशत पनि बढ्छ। मेरो अनुरोध के छ भन्दाखेरि विशेष परिस्थितिमा अहिले आम निर्वाचन हुन गइरहेछ, जुन आवधिक निर्वाचन होइन। भदौको जुन आन्दोलन भयो त्यस पछाडि सम्माननीय राष्ट्रपतिज्यूबाट संविधानको संरक्षण गर्दै एउटा मुलुकलाई निकास दिनको लागि आम निर्वाचन घोषणा भयो, प्रतिनिधि सभा सदस्य निर्वाचन घोषणा गर्ने काम भयो। त्यो दिनदेखि नै हामी एउटा निर्वाचनको वातावरण बनाउन लागि पऱ्यौँ। निर्वाचन आयोग समग्र परिवार र सम्पूर्ण सञ्चार माध्यमहरूले पनि निर्वाचनको माहौल बनाउन लाग्नुभयो र त्यो माहौलमा लाग्दै गर्दा ठुलो संशयहरू थिए, धेरैले चाहिँ विश्वास गर्ने अवस्था थिएन, निर्वाचन हुन्छ र भन्ने अवस्था थियो। त्यो हुँदै गर्दाखेरि पनि अहिले आएर एउटा निर्वाचनको माहौल बन्यो। अब यस अन्तिम घडीमा केही घन्टा बाँकी रहँदै गर्दा निर्वाचन आयोगको परिवार र निर्वाचन कार्यालय काठमाडौँको तर्फबाट आम समुदायलाई, आम मतदातालाई सबैलाई मेरो अपिल के रहन्छ भन्दाखेरि उत्साहका साथ सहभागी बनौँ। यो मतदान भनेको एउटा महत्त्वपूर्ण अवसर हो, यो चान्चुने अवसर होइन। कतिपय देशहरूमा मतदान गर्ने अवसर मान्छेले पाएका हुँदैनन्, कतिपय देशमा आवधिक निर्वाचनै हुँदैन, हामीले सुन्छौँ। कतिपय देशमा मान्छेहरू हिँडिरहेछन्, आकाशमा गोला बारुदहरू बर्सिरहेको अवस्था छ भने हामी भाग्यमानी छौँ। हामीले धेरैचोटि लडाइँ लड्यौँ, धेरैचोटि आन्दोलन गऱ्यौँ र आज एउटा गणतन्त्र लोकतन्त्र हामीले पाएका छौँ। र एउटा आवधिक निर्वाचन नभए पनि यसपालि विशेष परिस्थितिमा निर्वाचन हुन लाग्यो र सबैको आशा अपेक्षा के छ भन्दाखेरि यो निर्वाचन पछाडि एउटा मुलुकले निकास पाउँछ भन्ने अवस्था छ। हो, यो महत्त्वलाई हृदयङ्गमन गरेर सबैजनाले यसलाई महत्त्व दिएर र आफ्नो गोप्य मतदानको महत्त्व पनि बुझेर मैले मतदान गर्दैछु, मैले एउटा योग्य जनप्रतिनिधि निर्वाचित गर्दैछु, मेरो प्रतिनिधि गएर संसदमा गएर भोलि हामीलाई काम लाग्ने कानुन बनाउँछ, सरकार बनाउँछ भन्ने सोचेर हजुरहरू सबैजना एकदम कृपया मतदान कार्यमा उत्साहका साथ सहभागी हुनुहोला र कुनै हजुरले संशय लिनु पर्दैन। सुरक्षाको पर्याप्त व्यवस्था छ, गोप्य मतदान हो, कसैले देख्दैन। हजुरको अन्तरात्माले ठान्ने उम्मेदवारलाई र समानुपातिकमा मनपर्ने दललाई हजुरले मतदान गर्न सक्नुहुन्छ। र मतदान गरिसकेपछि मेरो एउटा विशेष अपिल रहन्छ जहिले पनि, मतदान गरिसकेपछि सबैजनाले सुरु सुरु घर जाने। अनावश्यक मतदान स्थलमा भिडभाड गर्दाखेरि व्यवस्थापन गर्नेहरूलाई कठिन हुन्छ र सहजता आउँदैन। हाम्रो काम भनेको एउटा योग्य मतदाताको, एउटा सक्षम मान्छेको, एउटा असल नागरिकको कर्तव्य के हो भन्दाखेरि व्यवस्थापनलाई सहयोग गर्ने, मतदान व्यवस्थित तरिकाले गर्ने, आफ्नो कार्य सम्पन्न भएपछि सपरिवार घर जाने, घर गएर हामीलाई प्रतीक्षा गर्ने, हामी विभिन्न माध्यमबाट निर्वाचन परिणाम सार्वजनिक गर्छौँ।